सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम रामचन्द्र आचार्य, मेरो ठेगाना पोखरा वडा नम्बर 11 गाउँ। आज म हामी कृषकहरूले मौरी किन पाल्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। हजुरहरूले ध्यानपूर्वक सुरुबाट हेरेर अन्त्यसम्म हेरिरहनुहोला भन्दै मैले ढिला नगरिकन भिडियो बनाउन सुरु गरेँ। वास्तवमा के हुन्छ भन्नुहुन्छ भने यो मौरी हामीले के का लागि पाल्ने भन्दा हामीले सोझै हामी भन्छौँ महका लागि। तर मह मात्रै होइन कि महभन्दा अरू वस्तुहरू पनि हामीले उत्पादन गर्न सक्छौँ ठुलो स्केलमा यदि हामीले पाल्यौँ भने। तर अहिले हामी सर्वसाधारण थोरै थोरै मौरी जसले हामीले पालेका छौँ, हामीले महका लागि मात्रै पालिरहेका छौँ। किनभने यो मौरी पाल्नका लागि फेरि ठुलो लगानी पनि नचाहिने, सानो लगानीबाट सुरु गर्न सकिने, त्यसपछि गएर अनि प्रशस्त आफ्नो जग्गा जमिन पनि चाहिँदैन। सानो जग्गा भए पनि आफ्नो करेसा बारी यानि तरकारी बारीमै राखेर अथवा कौसीमा राखेर हुन्छ, आँगनको डिलमा राखेर हुन्छ, जहीँ पनि हामीले यो मौरी पाल्न सक्छौँ। जस्तै अब हामीले मानौँ अहिले एक घार मौरी यो सिजनमा हामीले मौरी राख्यौँ भने एक वर्षभित्रमा हामीले यदि मौरी बढाउन चाह्यौँ भने 4 घारसम्म हामी 5 घार पनि बनाउन सक्छौँ, 4-5 घार मौरी बनाउन सक्छौँ एक वर्षमा भने। कसरी भन्दा मौरी जब घारमा भरिन्छ, भरिसकेपछि सिजन सुरु भइसके लगत्तै हामीले ती मौरीहरूलाई विभाजन गरेर एक घारबाट 2 घार मौरी बनाउन सक्छौँ, 2 घार मौरीबाट फेरि अर्को सिजनमा 4 घार बनाउन सक्छौँ। यस्तै तरिकाले हामीले चाहिँ मौरीको चाहिँ घारहरू विकास वृद्धि गर्न सक्छौँ भने यदि महका लागि मात्रै हो भने हामीले घार विभाजन गर्नु हुँदैन। किनभने हामीले घार विभाजन गरिसकेपछि मौरीको सङ्ख्या कम हुन्छ। मौरीको सङ्ख्या कम भइसकेपछि छाउरा कक्षमा मात्रै सीमित हुन्छ मौरी। छाउरा कक्षमा मात्रै सीमित भइसकेपछि मह कक्ष यानि सुपरमा मह दिन तिनीहरूले सक्दैनन्। त्यही भएर अब हजुरहरूले के गर्नुहुन्छ, हजुरहरूको उद्देश्य के हो? घार विभाजन गरेर घार बढाउने हो भने घार विभाजन गर्नुपर्ने हुन्छ। यदि होइन महको लागि मात्रै मौरी राख्नुभएको छ भने घार विभाजन गर्नु हुँदैन भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएको छु। यो कुरा त यही नै भयो। अब मैले एउटा हजुरहरूकै अगाडि मैले एउटा सानो यो 20 साइजको घार हो। यो घार अलिकति मौरी कमजोर अवस्थामा थियो। आजभन्दा करिब 15-20 दिन अगाडि त्यो घारलाई मैले बिचमा एकपल्ट खोलेर हेर्दा ठिकै मानेको थिएँ आजभन्दा 10 दिन अगाडि भने। अब 10 दिनपछि फेरि मैले यो घार खोलेर यो घार अवलोकन गर्दैछु। हजुरहरू पनि साथैमा आउनुहोस्, हामी सँगै बसेर कस्तो हुँदो रहेछ, के हुँदो रहेछ, के के रहेछ यसको भित्रको अवस्था हामीहरूले जानकारी लिउँ भन्दै मैले यो घारलाई खोल्न गइरहेको छु। हजुरहरूले पनि साथैमा आउनुहोला, हेर्नुहोला। तर एउटा कुरा मैले हजुरहरूलाई के भन्न चाहन्छु भने जहिले पनि मौरी अवलोकन गर्दा यानि मौरीको काम गर्ने समयमा घुम्टो लगाउनु होला सुरक्षित हुनका लागि, हातमा पन्जा लगाउनु होला र मात्रै मौरीको काम गर्नुहोला। किनभने यदि मौरी रिसायो भने फेरि हामीलाई धेरैभन्दा धेरै मौरीले चिप्यो भने हामीलाई त फेरि अस्पतालसम्म पनि पुर्याउँछ, ख्याल गर्नुहोला है। किनभने मैले फेरि यहाँ घुम्टो लगाएको छैन, पन्जा लगाएको छैन, तपाईँले गर्न हुने हामीले नहुने नभन्नुहोला। मलाई त अलिकति यो बानी परिरहेको हुनाले मात्रै मैले घुम्टो र पन्जा नलगाएको हुँ, तर हजुरहरूले घुम्टो र पन्जा लगाउनु होला भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै मैले यो मौरीको घार खोल्न गइरहेको छु। मैले बोराले पनि छोपेको छु, किनभने अब चिसो सुरु भइसकेको छ नि त, त्यही भएर मैले छोपेको हुँ बोराले पनि। अब मैले यो कृत्रिम खाना कमजोर भएका कारणले मैले कृत्रिम खाना दिएको थिएँ हिजो बेलुका। कृत्रिम खानामा खाइसकेकै रहेछ, थोरै बाँकी रहेछ, यहाँ राखेँ मैले यसलाई। अब मैले यहाँको यो कमजोर घार खोलेर हेर्न गइरहेको छु। यसमा यो दुईवटा फ्रेममा केही पनि छैन, टाका लगाउला भनेर मैले दिया हो। अब म एक एक गरेर खोल्छु है, हजुरहरूलाई पनि म देखाउँछु। छुरीको आवश्यकता पर्छ कि कसो हो, निकै जाम भएको छ फ्रेम। छुरी मगाउनै पर्ला जस्तो छ। हेरौँ, मैले कुनै पनि सामग्रीको बिना तयारी काम सुरु गरेँ, तर फ्रेम त मैले निकाल्न सक्ने नै भएँ। हेरौँ यो कस्तो रहेछ। यो निकै गह्रौँ छ त यो फ्रेम। यहाँ त मह मात्रै पो छ त मित्रहरू, हेर्नु त। अलिअलि यहाँ पराग छ, यहाँ पराग छ भने यहाँ पुरा सिल भएको मह रहेछ। अब अर्को पाटो पनि हेरौँ कस्तो छ। अर्को पाटो पनि निकै राम्रो छ, हेर्नुहोस् है हजुरहरूले, सिल भएको मह रहेछ, पुरै पुरै भन्दा पुरै सिल भएको मह छ। हेर्नुहोस्, यो हामीले मह खाने बेलामा यस्तै सिल भएको मह खानुपर्ने हुन्छ, यस्तै मह निकाल्नुपर्ने हुन्छ। सिल नभएको मह भनेको यो टालिएको हुँदैन, नटालिएको मह भइसकेको हुँदैन, किनकि यो मह शुद्ध मह हुनको लागि मौरीले यसरी सिल गरेको हुनुपर्छ। हेर्नुहोस् है, सिल यो भनेको सिल गरेको भयो भने यहाँ सिल गर्नै बाँकी रहेछ अलिअलि छेउमा। हेर्नुहोस् है, यो पुवाल देखियो नि सिल नभएको, यो पूर्णतया मह भइसकेको छैन, यो मात्र पुष्परस नै हो भनेर हामीले बुझ्नुपर्छ। हामीले जहिले पनि मह निकाल्ने समयमा यस्तै सिल भएको मह निकाल्नुपर्ने हुन्छ। अब यो मह लामो समयसम्म पनि हामीले सुरक्षित तरिकाले राख्न सक्दछौँ। अब अर्को फ्रेम पनि हेरौँ, यसमा बच्चा देखिएन, मह मात्रै देखियो। हेरौँ अर्को फ्रेमको अवस्था कस्तो रहेछ। सायद यसमा बच्चा हुनुपर्छ मेरो विचारमा है। अब म हेर्दैछु, निकाल्ने समयमा भनेको मात्रै हो। नभन्दै फुल प्युपा लार्भा प्रशस्तै रहेछ। प्युपा त कम छ, तर लार्भा र फुल प्रशस्त रहेछ, मह पनि छ यसमा। अर्को साइडमा पनि अब हेरौँ, पख्नुहोस् है। हेरौँ, यहाँ पनि निकै राम्रो देखिन्छ। हेर्नुहोस् है, यो सेतो सेतो घुम्री परेको भित्रपट्टि यो लार्भा हो भने माथिल्लोपट्टि भागमा यहाँ त फुल छ, यहाँ मह छ, बिचमा चाहिँ फुल प्युपा लार्भा दुवै तिनै चिज छ भने अब यो पनि राम्रै रहेछ भनौँ। यो मौरीको घारमा मौरी विकास भएको, वृद्धि भएको मैले मानिरहेको छु। यसै गरिकन अब अर्को पनि दुई चारवटा फ्रेम हेरि नै हालौँ। एकपटक खोलिसकेपछि बारम्बार खोल्न मिल्दैन, मात्र हप्ता या 8 दिन यानि 7 देखि 10 दिनसम्ममा मात्रै खोल्नुपर्ने हुन्छ। यदि हामीले एक दिन मतलब हप्तामा एकभन्दा बढी खोल्यौँ भने, मानिलिउँ उदाहरणको लागि हामीले दैनिक खोलेर यदि मौरीलाई हेऱ्यौँ, डिस्टर्ब गऱ्यौँ भने यी मौरीले गृहत्याग गरेर पनि जान सक्छन्। त्यही भएर हामीले धेरै कुरा नै ख्याल गर्नुपर्ने हुन्छ। जो प्राविधिकज्यूहरूले भन्नुहुन्छ त्यसै अनुसार हजुरहरूले पनि सधैँ काम गर्नुहुन यहाँहरूलाई मैले आग्रह गर्दछु। रानो पनि हेरिहाल्ने हो कि हेरौँ, रानो रहेछ भने कस्ती भयो कि रहेछिन्। फुल त टन्न नै छ, राम्रो छ। रानो पनि देखियो संयोगले, हेर्नुहोस् है रानो यहाँ छिन्, हेर्नुहोस् है, हेर्नुहोस् रानो मजाले डुलिरहेकी छिन्, कति राम्रो रहेछ रानो। त्यही भएर नै यति राम्रोसँग फुल पारिरहेकी छिन्। यो घारलाई राम्रै भन्नुपर्ने हुन्छ। हेर्नुहोस् है रानो देख्नुभयो हजुरहरूले पनि। रानो नदेखेका नचिनेका कृषकज्यूहरूले यसरी नै यहाँ देखाइए अनुसार हेर्नुहोला। यो नै हो रानो, यो रानो हो, हेर्नु कति राम्री छन्। आहा, अनेक छिन्, अनेक। एक्लै हिँडिछन् अहिले त यिनी, किन एक्लै हिँडिन्? लुक्न गइन्, लाज मान्छिन् यिनले। यसलाई पनि मैले रानो भएको फ्रेमलाई धेरै लामो समयसम्म बाहिर यसरी घाटदेखि बाहिर राखिराख्नु हुँदैन, किनभने कहिलेकाहीँ रानो उडेर पनि जान सक्छिन्। मेरो हातमा लिएको फ्रेमबाट यदि उडेर रानो गइहालिन् भने जहाँबाट उडेर गएकी छिन् रानो त्यही ठाउँमा आउँछिन्। हजुरहरूले धेरै ख्याल गर्नुहोला। रानो उडेर गयो, ल बर्बाद भयो भनेर हजुरहरूले के भन्छ तुरुन्त तुरुन्तै घार बन्द नगर्नुहोला। रानो फेरि तुरुन्तै 5 मिनटभित्र, 5 मिनट पनि लाग्दैन, मैले लामो समय राखिएको मात्रै हो। तुरुन्तै रानो फिर्ता भएर आउँछिन् र जहाँबाट उडेर गएकी थिइन् त्यहीँ आएर बस्छिन्। अब यहाँ हेर्नुहोस् है, यहाँ कति राम्रो रहेछ, यो पनि हेरौँ त। क्यामेराम्यान बाबु यहाँ देखाइदिनु पर्यो यस्तो। अब यो किनभने नयाँ कृषकजीहरूलाई त्यति थाहा हुँदैन, त्यही भएर हामीले बारम्बार यस्तो हुन्छ भनेर देखाउनु पर्ने हुन्छ।
यहाँ फुल, प्युपा, लार्भा, यो टालिएको चाहिँ यसलाई प्युपा भनिन्छ भने नटालिएको लार्भा हो र फुल पनि देख्न सक्नुहुन्छ हजुरहरूले। राम्रोसँग क्यामेराम्यान बाबुले राम्रोसँग लिइदिनु होला र कृषक माझ पठाउनु पर्ने हुन्छ हामीले यो भिडियो भन्दै अब यो फ्रेम राखेँ। अर्को पनि हेरिहालौँ, किनभने एकपटक हात हालिसकेपछि पुरै फ्रेम अवलोकन गर्न आवश्यक मानिन्छ, किनभने घरिघरि चाहिँ नि घार खोलेर अवलोकन गर्न पनि मिल्दैन। हेरौँ अब यो फ्रेम कस्तो रहेछ। धेरै फ्रेमहरू छैन, मात्र अब बाँकी रह्यो दुईवटा। दुईवटा हेरिसकेपछि बल्ल हामीले यो बन्द गर्नेछौँ। सम्पूर्ण छ है, सम्पूर्ण छ। यहाँ लार्भा निकै राम्रो रहेछ, मौरी पनि राम्रो छ। हजुरहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, हजुरहरूले पनि अवलोकन गर्ने समयमा यसै गर्नुहोला। फेरि एउटा कुरा म यहाँहरूलाई के भन्न दोहोऱ्याउन चाहेँ भने जसरी हामीले निकालेका छौँ यो फ्रेम त्यसरी नै राख्नुपर्ने हुन्छ। यदि हामीले यसरी राख्यौँ भने यहाँ चाहिँ यो कुनै कुनै फ्रेमहरू उखट पाखट हुन्छ, यानि मतलब गाँड पलाएको हुन्छ क्या, मोटो हुन्छ कोही ठाउँमा, कोही ठाउँमा पातलो हुन्छ। अनि त्यसपछि मौरी मर्ने, रानो मर्ने सम्भावना हुन्छ। जसरी हामीले बाहिर निकाल्छौँ फ्रेम त्यही अनुसार हामीले यहाँ राख्नुपर्ने हुन्छ। हेरौँ अब मात्र एउटा फ्रेम छ, त्यो हेरेपछि हाम्रो काम सम्पन्न हुनेछ आजको। यहाँ हेर्नुहोस् है, यहाँ पनि राम्रै रहेछ, तर यस फ्रेममा मौरी कम आएको छ, मौरी निकै राम्रो छ। अब हेरौँ अर्को पनि के रहेछ यसको अवस्था। यो निकालिसकेपछि हाम्रो यो फ्रेम अवलोकन गर्ने कार्य सम्पन्न हुन्छ आजको लागि भने हेरौँ यसमा त पुरै के छ हेर्नुहोस् है, यहाँ पुरै सिल भएको मह छ भने यहाँ पराग छ। अब यहाँ चाका तानेर यिनीहरूले फुल पार्ने हिसाब किताब गरिरहेका छन्, किनभने यो चाकालाई अलिकति बढाउँछन् र यहाँ अलिकति मह खान्छन्। ठाउँ खाली भइसकेपछि यिनीहरूले चाहिँ नि यहाँ के गर्छन् त भन्दा फेरि फुल पार्ने कार्य गर्छन् भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउँदै अब आजको यस घाट जुन अवलोकन गर्ने कार्य र मौरी हामीले किन पाल्छौँ भन्ने कार्यमा मैले एउटा सानो भिडियो बनाएँ। यो भिडियो हजुरहरूले राम्रोसँग हेर्नुहोला भन्दै यस फ्रेमलाई मैले अब यहाँ राख्न गइरहेको छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने धेरैभन्दा धेरै साथीभाइहरूलाई जानकारी गराउनुहोला र मौरीको बारेमा अरू थप हजुरहरूलाई केही आवश्यक छ भने हजुरहरूले मलाई सम्पर्क गर्नुहोला या कमेन्टमा राखिदिनु होला भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस् भन्दै यहाँहरूबाट म अब बिदा चाहन्छु। हस्त नमस्कार।